भड्काएको? कसले भड्काएको?
त्यति गर्नु भएको छ भने भड्काउने हिसाबले सही हिसाबले व्यवस्था गरौँ भनौँ
कसले भड्काएको छ?
त्यही भनेको हामीले त्यही गरे हो।
हो, त्यो गर्नु पाइयो।
अनि कसरी दिनु हामी भड्काइरहेको छौँ भनेर तपाईँहरूले पनि
भड्काएको
अब त्यो तपाईँहरूले आफैले
सबैभन्दा ठुलो क्वेसन तपाईँले के गर्नुपर्छ? Why are violating हाम्रो कन्स्टिट्युसन राइट? क्वेसन गर्नुभयो उहाँलाई?
होइन, हामीले त्यो गर्दैन। तपाईँहरूले
You guys never asked right question.
भड्काइरहेको देखिन्छ।
कसले भड्काएको छ? भड्काएको कसले छ?
अब तपाईँले आफ्नो उसले गइरहनु भएको छ उहाँहरू।
उहाँहरू चाहिँ गइरहनु भएको छ, उहाँहरूलाई कति थ्रेट दिइरहेको छ भन्ने
तपाईँ कहाँ? तपाईँ सुन्नु न,
तपाईँहरू अहिले रवि लामिछानेलाई सोध्नुपर्ने हो, सरकारलाई सोध्नुपर्ने, तपाईँहरूले के
तपाईँ रविको पक्षबाट
उहाँ त आरएसपीको मान्छे हो, आरएसपीको उहाँ केही न केही हो कि घुसपेटिया हो?
पक्ष, हामी त सुकुम्बासीको पक्षका।
सुकुम्बासी पक्ष भयो त अनि यहाँ तपाईँले
हामी सुकुम्बासीको पक्षले किन त्यस्तो क्वेसन गरिन्छ? यहाँ अत्याचार अहिले
सुकुम्बासी पक्षले त उनीहरूले
व्यवस्थापन कहाँ छ? मलाई एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँमा देखाउनु। ल आउनुहोस्, अहिले जाउँ न त व्यवस्थापन।
व्यवस्थापन कहाँ
देखाउनुहोस्, देखाउनुहोस् न। हामी हिजो सबै हेरेर आएको कहाँ कहाँ व्यवस्थापन छ भनेर। व्यवस्थापन कहाँ छ? एउटा देखाउनु न हामीलाई।
ल, तपाईँ बिस्तारै देख्नुहुन्छ।
ल अहिले हेरौँ न।
भत्किसकेपछि चाहिँ कहाँ देख्ने, कहाँ हेर्ने हो र?
बिस्तारै।
व्यवस्थापन पछि भत्काउँदा
म देखाउने होइन, सरकारले देखाउँछ, सरकार
सरकारले खै
सरकारले हाम्रो यहाँ यसो तानेर लगाएको के छ र? तपाईँ घुसपेटिया हो? उहाँले हेरेर राख्नु, यसो मात्रै पुलिसलाई बोलाउनुहोस् मलाई यहाँबाट पुलिसबाट पठाइदिनु।
सरकारले देखाउँछ भने सरकारले
घुसपेटी अरे।
तपाईँ घुसपेटी हो नि, तपाईँले हेर्दाखेरि घुसपेटी, तपाईँको अनुहार धेरै घुसपेटी देखिरहेको।
हो, जानेछ भाइ।
व्यवस्थापन कहाँ छ? व्यवस्थापन उहाँलाई सोध्नुहोस् त, व्यवस्थापन कहाँ सोध्नुहोस् त? व्यवस्थापन उहाँ घुसपेटी हो।
घुसपेट हुनुभएको छ के खासमा के भयो त यहाँ?
के थाहा त अब?
हामी यो लेख्दैछौँ कि हामी we are writing slogans, एकदमै के कसैले पनि हार्म नगरिकन। यहाँ हेर्नुहोस् ल, रवि दाई where are you, कहाँ हुनुहुन्छ तपाईँ? किनकि उहाँले
तपाईँहरू रवि दाई खोज्दै हुनुहुन्छ।
रवि दाईको ऊ खोज्दैछौँ हामी।
सुकुम्बासीलाई केही भयो भने he will be there to rescue भन्नुभएको थियो।
तर उहाँले
So he is not here anymore.
अनि उहाँ चाहिँ नक्कली भनेर, यहाँको सुकुम्बासी नक्कली भनेर के हो त?
संविधानले के दिएको छ? सबैले We're just trying to do that.
हामी त्यही सरकारलाई सोध्न आएको हो नि त,
यो त केपीएलले गरेर होइन, हामीले जुन जेनजी प्रोटेस्टमा थियो कसैले फाडेको थिएन। यो केपीएल भन्दा पनि दमनकारी सरकार हो। यो। मास्क खोलेर होइन, मास्क खोलेर
तपाईँहरूको परिचय मास्क खोलेर
परिचय किन दिनु पर्यो? म यहाँ बोल्न आएर के भइरहेछ भने यहाँ भने सुन्नु न, म भन्छु। मेरा डोरा कसले भनेको? मेरो नाम रिया बानिया होइन। किन बोल्नु यहाँ आक्रोश हुँदैन? म यसो तानेर ल्याएर चाहिँ आक्रोश हुँदैन, सिधै हाम्रो हातबाट तानेर लानु पाउँछ।
आक्रोश त
तपाईँहरूलाई तानियो हो
यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन सबै लगाएको छ।
तपाईँको नाम र तपाईँको
नाम भनिसकेको, कतिचोटि चाहियो नाम?
तपाईँको जिम्मेवारी के हो?
म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, न कि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकाल्ने।
तपाईँको
हामीले निकाल्ने हो त।
एकछिन, म भन्छु तपाईँलाई, हामी समूहको हामी चुज गर्छौँ।
एकजना एकजना एक एकजना मास्क खोलेर कुरा गर्नु न।
नो, मेरो चोइस छ, म मास्क लाउँछु, म मास्क लाउँछु। Because
फेरि किन बोल्नुहुन्छ त तपाईँ आफ्नो
तपाईँहरू टिकटकै पत्रकार नबोल्ने।
भोइस सुनाउनु भएको कि अनुहार हेर्न आउनु भएको तपाईँ?
परिचय पनि दिनुपर्छ नि।
सहरमा प्रदूषण छ, मास्क लाउन पाइन्छ।
क्वेसनहरूलाई सोध्नु पर्दैन के तपाईँहरूले उता सोध्नुहोस् के?
तपाईँले दिने हो, तपाईँ प्रदर्शन गर्नु तपाईँ आएको, प्रदर्शन गर्नु तपाईँ आएको, तपाईँ आएको।
प्रदर्शन गर्न आएका छन्, आउनुहोस् तपाईँ। तपाईँ आउनुहोस् न, सबै मसँग किन
उमेश कार्की, फोटो पत्रकार, नेपाल प्रेसको। अब तपाईँ एन्सर दिनुहोस् न, तपाईँ बोल्न आएको होइन यहाँ। तपाईँ होइन, एकछिन, तपाईँ यहाँ तपाईँ बोल्न आएको होइन, तपाईँ एन्सर दिनुहोस् न। You also don't have that right.
किन छैन?
तपाईँ एन्सर दिनु न। एन्सर दिन नसक्ने अनि मिडिया यो फलानु फलानु भन्नुहुन्छ।
हो त, तपाईँहरू दलाल हो।
एन्सर दिन आएको होइन, गर्न आएको होइन।
तपाईँहरूलाई भनेको भ्यूको लागि तपाईँहरू यहाँ आउनु भएको होइन? सबैजना भ्यू यहाँ।
के भनेको?
भाइरल हुन आउने, भाइरल हुन आउने को? भाइरल हुन आउने को?
सरी।
राष्ट्रिय मिडियालाई भ्युज भन्ने, राष्ट्रिय मिडियालाई भ्युज भन्ने, मास्क लगाएर मान्छे भाइरल हुन आउने को?
तपाईँहरूले हामीलाई किन खिच्न आउनु? म के
पछाडि
तपाईँहरू मलाई सोध्नु चुपाएर मलाई किन आयो?
मैले तपाईँलाई भनेको,
तिमीले जे मुखमा
तपाईँहरू यसरी गर्न मिल्छ?
भाइरल हुन आउने अनि मिडिया
भाइरल को हुन आउने? भाइरल त यहाँ दिइरहेको छु। बोलेको छ म, बोलेको छ, किन कराएको मलाई? बोलेको छ,
एग्रेसिभ नहौ न, एग्रेसिभ नहौ न तिमी। एग्रेसिभ नहौ न।
एग्रेसिभ कसले यहाँ कसरी एग्रेसिभ भइरहेको मान्छे? मलाई यत्रो घेरेर गरेपछि के त्यो कुरा होइन? अनि तपाईँहरू के त गरेर आउनु भएको? तपाईँहरू सबैजनाले मलाई घेर्न चाहिँ हुने, यसरी घेर्न होइन? तपाईँले मलाई अघि घेर्न भएको छैन।
मिडिया जोनमा हुनुहुन्छ तपाईँ।
के भएको कि तपाईँहरू मिडिया भएर यस्तो गर्नु मिल्छ सिटिजनलाई देशको तङ्ग भएर
यो एकछिन है, म यो म सुन्नुहोस्, म सुन्नुहोस्, म मेरो यो औषधि खाइरहेको छु, तपाईँहरू सबैले के छ?
औषधि खाने मान्छे घरमा बस्ने हो भाइ, बाहिर आउने बाहिर बस्ने होइन।
यहाँ किन बस्ने? यहाँ किन आउनु होइन? यो
हस्पिटलमा बस्ने हो बिरामी मान्छे आउने हो, बिरामी मान्छे यता आउने हो।
बिरामी चाहिँ किन आएको त्यहाँ? भयो के दाइ, छोडिदिनु न। केटाकेटी हो, कहिलेकाहीँ ऊ भइहाल्छ नि, छोडिदिन्छु। केटाकेटी हो, बोल्न जान्दैन नि के
तपाईँलाई के क्वेसन चाहियो? क्वेसनको आन्सर हामी दिन्छौँ।
हामी दिन्छौँ ल तपाईँ।